Hello guys, welcome back to my channel. सुमिरेमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ बिहान उठेर चिया खाजा खाएर बसिरहेको अवस्था। अनि घाँसमा जान आँटेको यता सिस्टर अनि म अनि उहाँ पर ब्रदर। अनि आज चाहिँ हामी कुखुरा खानु भनेको, हेर्नु न कुखुरा छोप्नुको लागि यस्तो दुःख छ।
साथीहरू, म चाहिँ यहाँ हेरेको
बहिनी बरु खेदेर हुन्छ होला हौ। यो कुखुरा चाहिँ खाऊँ भनेको। अनि हेर्नु पर कुखुरा चाहिँ पक्रिसक्यो गाइजहरू। अनि आज यसको काल छैन। अब म यता जाँदैछु।
दुईवटा सिलिन्डरहरूले ग्यास चलाएको हो।
त्यो त निकै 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 उ परेको छ त नि।
हाम्रो भाइको
गर्नु छ नि, यो 2 केजीमा बेसी छ नि।
अरे
हामीले सुत्नु समातेर आयौँ।
मैले काटेँ भने
अस्ति एउटा भाले चाहिँ त 2 केजी 300 ग्रामको थिएछ सानो।
आज घाँसमा जाने गम्बुटी।
यसको घाँटी चाहिँ
त्यही त मलाई काट्यो भनेर माया लाग्छ, काटिहाल्छ त।
कति केजी छ अन्दाज गर त?
ढिलै मर।
आउँ धेरै छ नि हौ, यो त झन्डै 3 केजी होला।
3 केजी?
गरौँ न त एकचोटि गऱ्यो अनुहार
3
आनीलाई कसो मैले त कस्तो मजाको
होइन, मैले उ गरेको सिराएको
होइन ल 2 केजी मात्रै।
राखिरहेको छु है।
उसको आन्द्रा भुँडी छ भने
हो कि 3 केजी भने नि, 3 केजी भने मेरोबाट, मेरो तर्फबाट नि 2 केजी चाहिँ फ्री भयो, 1 केजी चाहिँ तिमीहरूले निकाल ल पैसा।
2.5 केजी।
म त
2.5 केजी हौ।
नखाने
ल 2.5 केजी भने नि
मसँग हेर्न यति धेरै हान्नु नि,
ऊभित्रको डब्बीले दिन्छ त्यो साह्रो।
2 केजी चाहिँ फ्री भयो, 1 केजी चाहिँ तिमीहरूले निकाल ल पैसा।
म त नखाने पैसा ननिकाल्नु।
2.5 केजी हौ।
ल 2.5 केजी भने नि।
मसँग हेर्न यति धेरै हान्नु नि।
ऊभित्रको डब्बीले दिन्छ त्यो साह्रो मलाई।
कुखुरा काट्नु पनि यिनीहरूलाई कस्तो गाह्रो भइरहेछ। ओ my God, डर लागेको अवस्था भनेर म भन्दिनँ। कुखुरा काटेको अरे गाइजहरू, यहाँ हेर्नु बिचरा गाह्रो छ है गाह्रो। हाम्रो गाउँघर चाहिँ यस्तो छ है गाइजहरू, हेर्नु न। यहाँ गोबर ग्यासको घोल्ने छ, यहाँनिर गोबर बस्ने, उता पारी पमजा हो। मेरो दी चाहिँ उहाँ पर, त्यतै जानुभयो त। अनि हामी चाहिँ घाँस काट्न आएको छौँ। देख्न सक्नुहुन्छ डोको अनि म अनि यता भाइ र नाना हुनुहुन्छ। हामी चाहिँ जङ्गलमा घाँस काट्न आएको छौँ। आया, अनि म चाहिँ चप्पलमा घाँसमा आएको छु आज चाहिँ, चप्पलमा घाँसमा आएको। अनि
1000 रुपियाँ
के चाहिँ
एमबी
1000 रुपियाँको कति? एक महिनी, एक महिनी।
100 जिबी
यता चाहिँ धनी छ नि त, अनि त्यही भएर उसले चाहिँ 1000 रुपियाँको मात्रै एमबी किन्ने चाहिँ यता हो।
एनटिसीमा कति जान्छ फेरि
यता कतिको किनेको होला?
म त किनेको छुइनँ, मैले किनेको छुइनँ, पैसा मात्रै हालेको होइन एमबी तान्नु भनेर। तर हिजो हतार हतार भएर चाहिँ मैले कति भने 2 जिबी मात्रै तानेको छु 3 दिनको।
ओ नो। अनि गाइजहरू यति मध्ये गरिब चाहिँ म रहेछु। म चाहिँ कति भने एक हप्ता पछाडि पैसा भेला गर्दा गर्दा 101को रिचार्ज बहिनीलाई पैसा मागेर किनेँ। नानाले 100 लगाइदिनु भएको थियो नि लोनमा काटिँदा, निपीलाई ट्रान्सफर गरिदिँदा 127 धन्न बाँचेको थिएछ र मैले चाहिँ एक हप्ता युट्युब फ्री किनेको छु नि त।
यहाँदेखि मोड्दैन होला नि नानी,
अनि अलैँची नभएकोमै चाहिँ काट्ने।
यहाँबाट यस्तो
तिमीहरू तलदेखि काटौँ
हेर्नु न हौ, यस्तो छ,
अलैँची धेर भएको मात्रै त देखेको छ भने
जाउ त्यसो भने माथिल्लोदेखि नै काट्दै काट्यौँ, यहाँ त खासै
यस्तो छ रुखहरू। यो रुख बेचेर म धनी भएर चाहिँ धेरै धेरै म युट्युबमा सरी म धेरै धेरै पैसा कमाउने छु गाइजहरू।
पारी त्यताबाट
हेर्न मान्छे जत्रो जत्रै छ के घाँस चाहिँ यस्तो डेन्जर छ नि।
भाँच्यो यो
झारिदेऊ त्यताकोमै।
यो हाँगा भाँच्न के हुँदैन हो त्यतिले चाहिँ।
अर्को त यता हाँगा हुन्छ, हाँगा आउँछ कि पड्केर।
झुन्डिन्छु होला, भाँचिँदैन।
पनि सघाउँछु।
आमा
आया, यो दुईजनाले चाहिँ वाउ कति बलियो। फेरि अर्को पनि हाँगा भाँच्नु जाँदैछ है। यो हाँगा लामो भयो भने नि उति बढ्दैन, मोटाउँदैन पो त।
हेरौँ न यहाँ भाइ त घाँसमै हराइगएको छ, अर्को त झन् त्यहीँ हराइजान्छ।
यो 8000 कतिको रोपेको मसला
यो मसला कार्ड रुखले नि काम दिएन नि, 6500 होला हौ। भएन त रहेछ, उहीँ एक झ्याङ मात्रै रहेछ त्यो नि, यत्रो नै। सक्दैन यो टुक्सीले, सक्दैन हौ यो टुक्सीले। मोटो भएपछि मान्छे होचो हुन्छ नि थाहा छैन। उयो हेरौँ न नसकेको, मभन्दा त कहाँ हौ कहाँ। ला कत्रो ठुलो ढालेको, ओ my God, oh my God. अब हामी चाहिँ यहाँ नकाटेर माथिल्लो गएर काट्नेछौँ गाइजहरू अलेन्ची बारीमा। यहाँनिर चाहिँ यस अलेन्ची मरिगएको छ नि त सबै, अनि त्यही भएर आज हामी यहाँ घाँस नकाट्ने पऱ्यौँ, हामी यहाँ माथिल्लो गएर काट्नेछौँ गाइजहरू। अब हामी चाहिँ
यो माथिल्लो काट्ला नि अर्को यसपालि सबैलाई दिने
यहाँ घाँस काट्नेछौँ यहाँ, तर यहाँ त घामले भेट्ने रहेछ, अल्छीले मरिने भयो नि। यस्तो छ है हाम्रो गाउँठाउँ चाहिँ गाइजहरू। यो भाइसँग बिहे गरेर आउने,
मेरो अमलिस भएको
अन्त
यो भाइसँग बिहे गरेर आउनेले चाहिँ यहाँ गरी खान्छ, किनभने हेर्नु न यत्रो यत्रो बारी छ नि त।
चारी
कसैलाई बारी हो बारी, कसैलाई यो भाइ मन पऱ्यो भने कमेन्ट गर्नु होला है, म मिलाइदिनेछु। तर यो बारीमा काम गर्नुको लागि चाहिँ एकदमै जाँगारिलो जाँगारिलो बुहारीको आवश्यक छ, किनभने यत्रो यत्रो डल्ला निस्किन्छ नि त। यो चाहिँ चिम्ट्याउने बारी हो, अनि एकदमै कडाभन्दा कडा। अब यो भमराले गाइजहरू मलाई झन्डै चिल्यो। अब हामी यहाँ घाँस काट्ने छौँ गाइजहरू। हेरौँ न, यहीँ काट न, यहीँ काट न। हामी
ल घाममा कि घाममा यहाँ घाम
यस डोको यत्रो यत्रो भराउनु पर्ने छ हौ गाइजहरू। हेर्नु न
गाइसको मेरो सबभन्दा ठुलो डोको छ है।
यस गाइजहरूको डोको। उफ, प्रचल भए चाहिँ काट्नु सुरु गरिसक्यो।
नानी यता कम बोक्नुपर्छ नाम मात्रै
यता पनि काट्नु थाल्यो। अब म मात्रै काट्नु बाँकी छ, अब म नि काट्छु गाइजहरू। कतिया हेर्नु सक्नुहुन्छ। पुगेर पनि घर जानु आँटेको छौँ है। यहाँ भारी बोक्दैछ, अनि यता मेरो छ, ऊ माथि भाइको छ।
तपाईँको अब
अब म भारी बोक्नेछु। म चाहिँ बलियो छु, आफै तान्छु। मलाई आएन होला, आउँछ होला।
आएन।
ल मेरो नि भइसक्यो भारी, अब भाइको। अनि हामी चाहिँ गोठ बोक्नु आँटेको गाइजहरू पर। अनि गर्मी एकदमै घाम छ, अनि गर्मी लागिरहेको छ। घाँसको भारी चाहिँ ठुलो छैन, त्यही पनि गलेको छु भन्नुपर्छ। मकैहरू देख्नु सक्नुहुन्छ, यो चाहिँ आलु खन्नु बाँकी नै छ नि त, खनेको छैन। उफ, पर गाई कराउन थालिसक्यो गाईहरू। हाम्रो चाहिँ हेर्नु न यो घाँस डाले घाँसहरू यस्तो धेरै झिक्रा भएको छ, गाह्रो छ। अनि लगाइदेऊ भाइ, नानाको नि उतापट्टि एउटा लगाइदिँदा हुन्छ। अनि म चाहिँ बोकेर जाँदैछु नि त, यस्तो छ कि जिक्री जिगज्याग छ, आया गोठ्ने। उफ, देख्न सक्नुहुन्छ हाम्रो गाईहरू। एकछिन ल म आउँदैछु है। म चाहिँ भारी यहीँ यसरी राख्नेछु नि त। अनि घर आइपुगेको छु। अनि म चाहिँ फेरि पत्कर सोर्नु जाँदैछु नि त। गाई चाहिँ हिलो हिलोमा रहेछ, अनि त्यही भएर। अनि यता किचनमा चाहिँ के गर्दैछ, किचनमा खाना पकाउँदै बसिरहेको रहेछ। अनि आइसकेको छ। अनि हाम्रो चाहिँ घर बनाउँदैछ कि, अनि भर्खर यस्तो हुँदैछ, अनि यहाँ बनाइसकेको छैन। म चाहिँ जाँदैछु गाइसहरू पत्कर सोर्नु कचिया बोकेर। यहाँ परको जङ्गलमा जानुपर्ने हुन्छ पत्कर सोर्नु चाहिँ। अनि म चाहिँ पत्कर सोर्ने जङ्गलमा नि आइसकेको छु। अनि अब म चाहिँ सोर्नेछु यसरी।
सोर्नु पर्ने हुन्छ पत्कर चाहिँ। हाम्रोतिर चाहिँ यस्तो धेरै हुन्छ पत्कर, यस्तो धेरै त्यो सोरेर लग्नुपर्ने हुन्छ। चाहिँ खाना खाँदैछौँ।
भरे पनि
अथवा आज चाहिँ यस्तो खाना छ, मासु भात दाल।
पस्किन्छु। दाल पनि बनाएको छ।
हामी चारजना छौँ नि त।
मान्छे हेर्नु के काम गर्छ नगएर।
दाल उठाउनु सानो गाडी
अनि बहिनीहरूलाई यहाँ राखिदिन्छु। डालो गर्नु यो अब हामी खाना खानेछौँ।
यहाँ।
यहाँ राख्नेछौँ। यो भाँडाको चाहिँ के हो?
भाँडाको
भाँडाको नाम कुकरमा, ए कुकरमा दाल रहेछ यहाँ। आज त हाम्रो घरमा लोकल कुखुराको मासु पाकेको छ गाइजहरू। वाउ, यस्तो मिठो हामी खानु आँटेको छौँ नि त खाना। अनि अब चाहिँ म नाम पस्किनेछु चारजनालाई।
नुन लाग्यो
अनि बहिनी चाहिँ अघि स्कुल गइसकेको छ, उसलाई चाहिँ राखिदिनेछु गाइजहरू।
हुन्छ।
हुन्छ, यहाँदेखि भइरहेछ।
अनि उहाँ विदेश इन्डियाकै कुरो गरौँ न, कति राम्रो राम्रो गीतहरू आउँछ नि, अनि सिनेमा नै आउनुभन्दा अगाडि, एल्बम रिलिज हुनुभन्दा अगाडि इन्टरनेटमा फालिदिन्छ नि त सबै सुन भनेर। त्यसो होला न।
खाना खाऊ है गाइजहरू।
मेरो म्यागजिनमा हाल्छु अथवा मैले तपाईँलाई मेरो सोमा राख्छु भने मैले पनि तपाईँको लागि केही सोचिदिनुपर्छ। तपाईँ कताबाट आउनुभयो होला,
नखाने त हौ खोर्सानी।
आउनु न छिटो। म त अफ क्यामेरा मात्रै खान्छु नि त, त्यही भएर।
हाम्रो भाइ चाहिँ क्यामेराको छेउमा नखाने अरे, हामी चाहिँ मासु खाँदैछौँ फर्स्ट टाइम।
मैले चाहिँ कलेज चोरेको।
म
ल
न त्यो साह्रो प्रजालाई चाहिँ
बस्नु हुँदैन नि, हेर्नु न नि, बस्नु हुँदैन नि मान्छे। ए बस्नु न, म उता बस्नु
ल ल यहाँ बस न,
छिटो बस्नु अनि बस्नु
यो त
बस्छु नि त म यहाँ,
बस्नु नि।
तपाईँले खाएको होइन?
नगर न, यहाँ बस नि तिमी।
रमाइलो
देखिँदैन हौ, देखिँदैन हौ।
देखिन्छ ल ल यहाँ आउनु न, पहिला आउनु
टाढो जाँदा चाहिँ कहाँ हुन्छ अस्ति
भोक लाग्यो भने खाऊ न हौ, चुपचाप बसेर।
त्यही त
अब टिप्यो यस्तो भइरहेको
भात थियो भात थियो हौ।
लोकल कुखुराको मासु धेरै राम्रो छ।
नुन लगाएको छैन नि।
लगाएको
त्यो कुखुराको त ऊ कस्तो ठुलो
के छ? अन्डा थियो थिएन बाहिर चाहिँ, अन्डा थियो थिएन।
ब्याक आस के भन्छ भन्छ हट्ट अन्डा हड्डी ड्यासुक्क रातो थियो।
यो त मैले खेताला एक खेताला गरेर कुखुराको त
अनि तपाईँले भविष्य देखाए जस्तो लागेन है भात सुन्दाखेरि चाहिँ। अब खोइ राम्रो होला झैँ सोच्नु भयो जस्तो लागेन। प्रोडक्सन हाउस त खोल्नुपर्छ।
लोकल कुखुरा चाहिँ हड्डी बेसी
ओहो, बोसो पो खान्छ त म त।
बस्छ।
ला प्रसादको लागि मैले तेल ल्याइदिएको थिएँ नि त।
तेलै थिएन, सबैलाई अलिअलि थियो। कति काट्छ तेल, कति काटेको थियो?
होला नि,
के हो?
ए अनस्टप।
अनि गाइजहरू म चाहिँ खाना खाएर पनि धन्दा सकेर पनि अब साथीको मेलो गर्नु गएको मकै गोड्नु। अब आजको भ्लग चाहिँ भिडियो चाहिँ यस्तै रहेको छ। कस्तो लाग्यो होला लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि अर्को भिडियोमा आउनेछु भन्ने सबैजनालाई टाटा बाई बाई।